अफर छ है, भ्याकेन्सी छ है, अफर होइन भ्याकेन्सी छ है। दुःख सुख भनेको सबैजनासँग हुन्छ होइन, तर हरेस खानु हुँदैन। सबैभन्दा ठुलो कुरो भनेको लजाउनु भएन। कतिजनाले चियावाली, ओहो यो त चिया पो बेच्ने भन्छन् होइन, ल यो त यहाँ चिया पो बेच्दी रहेछ भनेर बोल्दैनन् नि। दुःख गरेर खान जहाँ पनि पाइन्छ क्या, दुःख गरेर खाने हो। मलाई चाहिँ लाज लागेन, अब झन् मलाई लाज लाग्दैन, अब त झन् मलाई यहाँ बानी परिसक्यो होइन। मैले चाहिँ यो चिया बेचेर नै मैले आफ्नो भविष्य, मेरो जिन्दगी के हो भनेर बुझ्न चाहिँ मैले यही चियामा थालेको छु होइन। म चाहिँ जस्तो सुकै ठाउँमा भोलिको दिनमा जुनसुकै ठाउँमा पुगेछु भने पनि म यो जिन्दगी चाहिँ म कहिले बिर्सिन्न भन्ने। भोलिको दिनमा मैले केही गरेँ भने पनि म यही चिया बेचेर गर्छु क्या।
पशुपतिनाथ मन्दिर परिसर एउटा यस्तो ठाउँ हो जहाँ जन्म, जीवन र मृत्युलाई नजिकैबाट निहाल्न पाइन्छ। आज हामी गल्लीहरू डुल्दै डुल्दै यस मन्दिर क्षेत्रको पवित्र आँगनमा आइपुगेका छौँ। टन्टलापुर घाम लागिरहेको थियो, तर घामको प्रवाह नगरी हामी बागमती पारी जलिरहेका जीवनहरूलाई हेरिरहेका थियौँ। आफन्तहरूले आफ्ना प्रियजनलाई भक्कानेको मुठो गाँठो पार्दै आगो लगाइरहेका थिए। मलामी गएका मानिसहरू मौन भएर लास जलेर सकिने पर्खाइमा थिए। जलिरहेको शरीरको अघि तलपट्टि बागमती नदी कहिल्यै नरोकिने बहावमा कुनै गुनासो नगरी बगिरहेको थियो। एक दुईजना मानिस अझै पनि बागमतीलाई गिज्याइरहेका थिए। खै पोल्टामा के राखेकी थिइन् कुन्नी बागमतीले? न आफूमाथि थुक्नेहरूसँग उनलाई गुनासो छ, न त कुरूप बनाउनेहरूसँग नै। हामी कहिले बागमती हेर्थ्यौँ त कहिले अगाडि जलिरहेका चितालाई। हेर्दा हेर्दै पछाडि कोही आए जस्तो लाग्यो। फर्केर हेर्दा एउटा झोलाबाट चियाको थर्मस देखियो। अलि माथि आँखा लगाएँ, हँसिलो अनुहारकी एक बहिनी ग्राहक पर्खिरहेकी थिइन्। मैले सोधेँ, चिया दिनुहुन्छ त हामीलाई पनि? मुस्कुराउँदै भनिन्, हुन्छ नि, दिनै त ल्याएको हो। उहाँ चिया निकाल्न लाग्नुभयो, तर झट्ट याद आयो। अहो सरी, क्या छैन हामीसँग, क्युआर चल्छ त? हामीले भन्यौँ। क्युआर छैन नि मसँग, उहाँले सजिलै जवाफ दिनुभयो। त्यसो भए नहाल्नुहोस् है, भइगयो, हामीले भन्यौँ। तर उहाँ फेरि उज्यालो अनुहारमा हाँस्नुभयो र भन्नुभयो, चिया खानुहोस्, सधैँ सबैसँग पैसा हुन्छ भन्ने कहाँ छ र। चिया हाल्नुभयो। तात तातो घाममा बसेर हामी तात तातो चिया पिउँदै गफियौँ। गफियौँ भन्दा पनि केही कुरा सिक्यौँ भन्दा अझ उपयुक्त होला। उहाँ हाँस्दै बोलिरहनु भएको थियो। मलाई उहाँका कुरा क्यामेरामा कैद गर्न मन लाग्यो। सोधेँ, के म हजुरलाई क्यामेरामा रेकर्ड गरौँ? पहिला उहाँले मान्नु भएन। हामी फेरि कुरा गरिरह्यौँ। म चुप लागेर उहाँलाई मनाउन चाहन्थेँ। केही समयपछि अन्तत उहाँले सहमति दिनुभयो र गफिन थाल्यौँ।
यहाँ अब बोल्दा हाँस्दा होइन, कति मान्छेहरूको सङ्गत गरियो, राम्रा मान्छेको गरियो, नराम्रा मान्छेको गरियो, कोही बेला गाली गरेर हिँड्यो, कोही बेला गाली खाएर हिँड्यो, हर भयो नि त। त्यही भएर मान्छेसँग हाँस्ने बोल्ने चाहिँ अब बानी परिसक्यो क्या, बानी परिसक्यो।
हाँस्ने बोल्ने बानी पऱ्यो भन्दा नि यसो सबैजनाले चाहिँ यसरी नै बोल्नु हुँदैन के भनेको, अब व्यापार गर्ने पनि आफ्नो तरिका हुन्छ नि त।
त्यो त हुँदैन। यस्तो हो, हामी व्यापारीको यो व्यापार गर्ने क्वालिटी हो कि मान्छेसँग सबैजनासँग पैसा हुँदैन एक होइन, अनि अर्को त सबैजनासँग हुनैपर्छ भन्ने पनि छैन नि त।
हजुर।
अनि अर्को त कस्तो भने पैसै मात्रै ठुलो पनि त होइन नि त, किन हामीलाई पैसाले त कहिले पुग्दै पुग्दैन नि त जति कमाए नि, त्यही भएर
एकदमै एकदमै। हजुरको नामै सोधेको छैन मैले।
नभन्न मिल्दैन।
अब भनिदिँदा पनि केही फरक पर्दैन। नाम चाहिँ के हो हजुरको?
मेरो रियल नाम चाहिँ आकृति गिरी हो होइन, तर पशुपतिमा चिन्ने भनेको चाहिँ सबजनाले सुनिता भनेर चिन्छन् मलाई।
ए हजुर। ए हजुर, किन सुनिता नाम राख्नु भएको फेरि?
ला त्यो चाहिँ किन गोप्य कुरा खुल्ने हो नि त यहाँ त सबै।
ए होइन, ठिक छ, नमिल्ने भएन नि।
त्यो चाहिँ कि होइन, त्यो चाहिँ किन राख्यो भने सुरुमा यहाँ व्यापार गर्न आउँदाखेरि चाहिँ सबैजनाले नाम के हो के हो भनेर सोध्नुभयो।
हजुर।
त्यो सोधेपछि चाहिँ कस्तो लाग्यो भने यो पशुपतिमा 2-4 दिन बसिन्छ होला व्यापार गरेर, आफ्नो रियल नाम किन भन्ने जस्तो लागेर अनि भन्नलाई पनि सजिलो भएर मैले सुनिता भने।
ए हजुर हजुर।
अनि सुनिता हो भनेपछि अनि एउटाले अर्को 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 हुँदा हुँदै सुनिता सुनिता सुनिताको सुनितै भयो कि, त्यो भयो।
ए अँ।
अनि रियल नाम चाहिँ अब त्यो सबैजनालाई थाहा भएन नि त त्यस्तो।
हजुरको ओरिजिनल घर चाहिँ कता हो?
मेरो ओरिजिनल घर चाहिँ खोटाङ हो, दिक्तेल ऐसुल खर्क।
खोटाङ हो। हजुर।
यहाँ बस्न चाहिँ
कति वर्ष भयो हजुरले यसरी चिया बेच्न थाल्नु भएको?
मैले चिया बेच्न थालेको 3 वर्ष भयो।
3 वर्ष भयो है?
3 वर्ष भइसक्यो।
3 वर्षसम्म हजुरले आफूले कमाएको कमाइसँग चाहिँ खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु। अरूको काम गरेर खानुभन्दा दुःख सुख जस्तो भए पनि होइन, आफूले कमाएर खाएको छ, आफ्नो दुःख गरेको छ। मान्छेले देख्दा त आ यो चिया बेच्ने हो भन्छन्, चियावाली भन्छन् होइन, तर अरूले जे भने पनि मलाई कस्तो लाग्छ भने यो भनेको म जन्मेको माटो हो होइन, आफू जन्मेको माटोमा आफूले दुःख गरेर खानलाई चाहिँ म चाहिँ एकदम प्राउड छु क्या। अरूले देख्नेले जस्तो देखे पनि म दुनियाँ खुसी त केही गरी नि राख्न सकिँदैन, म खुसी छु, मेरो फ्यामिली खुसी हुनुहुन्छ, बास यतिमै ठिक छु क्या।
है, हजुरको विवाह पनि भइसकेको छ?
छैन।
छैन? विवाह भएको छ है?
बिहा छैन।
ए, भएको छैन?
भएको छैन।
ए, ओके, सरी सरी, मेरो पनि भएको छैन।
बिहा भएको छैन। ए ल, हामी दुईजना उस्तै परेछ।
है, विवाह भएको छैन होइन, काठमाडौँमा एक्लै बसेर यो काम
नै होइन, फ्यामिली हुनुहुन्छ, दाइ भाउजू दिदी बहिनी सबै हामी फ्यामिली नै काठमाडौँमा हो, म एक्लै छैन।
ए, अनि बिहान बेलुकी त चिया बेच्नुहुन्छ, अरू केही काम गर्नुहुन्छ कि हुँदैन?
केही पनि गर्दिनँ, मेरो काम भनेकै यति नै हो। दाईहरू बाहिर हुनुहुन्छ, भाउजूहरू यहीँ हुनुहुन्छ, भाउजूको पार्लर छ, दाईहरू बाहिर हुनुहुन्छ, सबैको आफ्नो आफ्नै काम छ, सबैको आफ्नो आफ्नै काम छ, मेरो चाहिँ काम यही हो।
ए ओके।
मेरो चाहिँ।
अनि यो काम गर्दै गर्दाखेरि अब कहिले कता यो एरिया बाहेक अन्त चिया बेच्नुहुन्छ कि कहीँ पनि जानुहुन्न पशुपतिमा चिया बेच्दै गर्दाखेरि किन पशुपति नै रोज्नु भयो त हजुरले?
कहीँ पनि जाँदिनँ, कहीँ पनि जाँदिनँ।
पशुपतिमा चिया बेच्नको लागि अब बाहिर पनि छ नि त, चिया लिएर हिँड्ने हो भने त बाहिर पनि बिक्री हुन्थ्यो होला, पशुपति नै किन रोज्नु भयो हजुरले?
यहाँ चाहिँ कस्तो भयो भने यदि हामी अब कोही कोही बेला हामीलाई अल्छी लाग्छ, व्यापार गर्न आउन मन लाग्दैन, अनि हामी घरमा बस्छौँ नि, त्यतिखेर पनि कस्तो हुन्छ भने यहाँ आयो भने चाहिँ धेरैजना चिन्यो, हाँस्यो, बोल्यो, यहाँ धेरै थरी देखियो नि त। त्यो देखिएपछि घरमा एकदम स्याड भएर टेन्सन भएर कोही बेला कस्तो गाह्रो भए हुन्छ नि, त्यस्तो भएर घरमा बस्यो भने पनि कस्तो हुन्छ भने ओहो पशुपति गयो भने त उसँग हाँस्यो, उसँग बोल्यो, उसको दृश्य हेऱ्यो, उता हेऱ्यो उता हेऱ्यो, खुसी भएछ भन्ने भयो कि। अनि यहाँ चाहिँ व्यापारको लागि भन्दा पनि खुसीको लागि धेरै आउँछु म चाहिँ व्यापारको लागि, व्यापार आफ्नो ठाउँमा छँदैछ, भए हुन्छ नभए पनि टेन्सन भएन होइन, तर आफू फ्रेस हुनको लागि चाहिँ म पशुपति नै आउँछु फ्रेस हुनको लागि चाहिँ म पशुपति नै आउँछु।
है। है। दिनमा कति कमाउनुहुन्छ हजुरले, भन्न मिल्छ?
कमाइ त भन्न किन नमिल्नु, कमाइ त खासै त्यस्तो धेरै हुँदैन, जस्ट आफूलाई खाना लाउन, कोठा भाडा यता त्यता गर्दा हुन्छ, 20-25 हजार रुपियाँ कमाइछ महिनामा।
है। यो अब हजुर अनम्यारिड हुनुहुन्छ होइन, पढाइ चाहिँ के कस्तो छ हजुरको?
पढाइ मैले एसएलसी मात्रै हो।
एसएलसी मात्रै गर्नुभयो। अरू जब पनि छ नि त, कति धेरै जबहरू छ, चिया नै बेच्न चाहिँ किन हजुरलाई मन लाग्यो?
अरू जबको लागि पनि मैले यो काठमाडौँमा सायद इन्टरभ्यू नदिएको अफिस सायदै मात्रामा छैन होला होइन, त्यति धेरै अफिसमा म गएँ, यहाँदेखि लगेर कलङ्कीदेखि लगेर कहाँ कहाँ मात्रै पुगेँ, फाइनेन्सदेखि लगेर हर कुरामा 10,000 12,000 15,000 भन्दा माथि सेलरी कहीँ पनि छैन होइन। अनि कस्तो हुन्छ भने काठमाडौँमा बसेर 10,000देखि 15,000 मात्रै पैसा कमाउँदाखेरि एउटा कोठाको भाडा अहिले त्यस्तै ठाउँमा 4-5 हजारमा नि पाइन्छ, तर पानी बत्ती अलिकति सुविधा भएको ठाउँमा 8-9 हजार पर्छ होइन। अनि 15,000 पैसा महिनामा कमाएर ल्यायो, 8,000 9,000 कोठा भाडा तिर्यो, अनि त्यो बसको जाने आउने अब गाडी भाडा पनि चाहियो, आउने जाने गाडी भाडा, खाजा खर्च हर कुरा गर्दाखेरि त्यो केही पुग्दैन। एउटा कुरा। अर्को कुरा कस्तो भनेपछि अर्काको काम भनेपछि त आफूलाई साह्रो होस् गाह्रो होस् बिमारी होस् जस्तो सुकै होस् गर्नै पर्छ नि त। अनि यो भनेको चाहिँ कस्तो भयो भने आफूलाई इच्छा लागे गर्यो, इच्छा नलागे नगर्यो, अब मेरो कुनै इमर्जेन्सी काम भयो भने जाँदा पनि भयो, त्यसकै लागि सजिलो हो कि यो चाहिँ सजिलोको लागि हो।
कहिले हजुरलाई अब हुन्छ नि यो मान्छेहरूलाई त यस्तो काम गर्नलाई अलि लाज लाग्ने, बाहिरतिर काम गर्नलाई अलि लाज लाग्ने हुन्छ नि, हजुरलाई कहिले लाज लाग्यो कि लागेन?
मलाई सुरुमा 2 दिन 3 दिन कोही नचिन्दा चाहिँ एकदम गाह्रो भयो। 3 दिनबाट 4 दिन अनि 5 दिन भइसकेपछि चाहिँ म अलि धेरै हल्ला गर्छु।
धेरै बोल्ने मान्छे भएर होला, 4-5 दिन भइसकेपछि चाहिँ मलाई आफ्नो फ्यामिली जत्तिकै भयो कि।
हजुर।
अहिले त मलाई पशुपतिमा आउँदाखेरि मैले नचिन्ने र मलाई नचिन्ने मान्छे छैन मलाई।
है, यसै पनि हँसिलो हुनुहुन्छ, त्यही भएर पनि धेरै।
मलाई केही गाह्रो लाग्दैन अहिले त, केही गाह्रो लाग्दैन मलाई।
यो चिया बेच्दै हिँड्दाखेरि अब हामी त बेलुकीसम्म बेच्नुहुन्छ होला कहिलेकाहीँ त होइन?
5 बजे 5:30मा गइसक्छु घर।
लेडिजलाई कहिलेकाहीँ अप्ठ्यारो अवस्थाहरू पनि आउँछन्, कहिलेकाहीँ सेफ फिल हुँदैन हामीलाई होइन, असुरक्षित महसुस हुन्छ कहिलेकाहीँ। हजुरलाई त यो चिया बेच्दै गर्दाखेरि त्यस्तो कहिले भयो कि न?
धेरै ठाउँ हुन्छ त्यस्तो, तर कस्तो लाग्छ भने म आफूले कसैलाई गरिबिरा छैन भने होइन, कसैले केही गर्दैन भन्ने हुन्छ एक त। अर्को त यहाँनिर अब प्रायः सबैजना चिनिसकेँ नि मैले, मलाई फलाना ठाउँमा यस्तो भयो भन्यो भने हरजना यहाँ जति पनि हुनुहुन्छ नि मलाई चिन्ने चाहिँ यहाँ सबजनाले हेल्प गर्नुहुन्छ।
है
गर्नुहुन्छ सबैजनाले, किन यस्तो किन त्यस्तो, हाम्रो छोरी हो अथवा हाम्रो चेलीबेटी हो होइन, हाम्रो बहिनी हो, यस्तो गर्नुपर्ने किन, हाम्रो मान्छे हो, मतलब सबैजनाले हेल्प गर्नुहुन्छ।
है, भनेको एउटा पारिवारिक माहौल चाहिँ बनाइसक्नु भएको छ है।
पारिवारिक माहौल हजुर हो, हो
कति माया गर्नुहुँदो रहेछ सबैजनाले।
सबैजना हो, सबैजनाले माया गर्नु।
कहिलेकाहीँ फ्रीमा चिया बाँड्नुहुन्छ होला कि हजुरले, त्यही भएर पनि होला।
त्यस्तो धेरै काम गरेर खाने मान्छेलाई र कमाउन सक्ने मान्छेलाई चाहिँ फ्रीमा दिन्छु भन्दिनँ मैले होइन। कुनै दिन अब हिसाब किताबमा मतलब अब अलि धेरै खाएर एकैचोटि पैसा दिने हुँदाखेरि एक दुई कपको छोडिदिनु त्यो भन्नु आफ्नो ठाउँमा छ।
हो हो हो।
दिँदिनँ, यो काम गर्न नसक्ने, हात खुट्टा नहुनेहरू, अब कतिजनाको दिमाग ठिकमा हुँदैन, उहाँहरूसँग पैसा हुँदैन, उहाँहरूलाई चाहिँ प्रायः दिन्छु।
है भन्ने अहिलेसम्म लागेको छैन र?
उहाँहरूलाई चाहिँ म विदेश पनि गएर आएको, म विदेश गएर 5 वर्ष दुबई बसेर आएको।
हजुर।
अर्काको काम कस्तो हुन्छ, अर्काको देशमा कस्तो हुन्छ, अर्काको अर्डरमा बस्दाखेरि कस्तो हुन्छ होइन, अरूको गाली सुन्दा कस्तो हुन्छ भन्ने सबै कुरा भोगेर नै म चिया बेच्न थालेँ।
है,
मैले अघि भनेँ नि हजुरलाई, जति कमाए पनि, जति दुःख गरे नि, जे भए पनि होइन, आखिर खुसी खोज्ने भनेको आफैमा हो के। अरूले दिएको खुसी अनि अरूसँग हुन्छु भनेको खुसीले कहिले पनि टिक्दैन रहेछ। खुसी आफैमा हुने हो। 2000 कमाए नि, 5000 कमाए नि, जिन्दगी यति मात्रै छ कि आफूलाई खाना लाउन दुःख भएन अनि खाना लाउन पुग्यो भने त्योभन्दा माथिको खुसी खोज्न नै हाम्रो गल्ती हो रहेछ जस्तो लाग्छ कि अहिले चाहिँ। मान्छेलाई देख्दाखेरि चाहिँ अरूको अगाडि अलिकति गरिब भइएर हिँड्नेला त्यो आफ्नो ठाउँमा छ होइन, सँगै हिँड्दा अरूले जति खर्च गर्न नसकिएला त्यो पनि आफ्नो ठाउँमा छ, केही फरक परेन। तर खुसी मलाई यही लाग्छ।
के काम गर्नुहुन्थ्यो हजुरले दुबईमा हुँदाखेरि?
म क्यान्टिनमा काम गर्थेँ, हस्पिटलको क्यान्टिनमा पेसेन्ट फुड दिने वेटरको काम गर्थेँ।
हजुर
2 वर्ष चाहिँ मैले उसमा काम गरेँ, आइसक्रिम सपमा काम गरेँ 2 वर्ष चाहिँ।
हजुर।
अनि अब जहाँ अलि बढी सेलरी पाएँ त्यहीँ काम गर्ने त हो नि। अनि 2 वर्षपछि चाहिँ हस्पिटलको क्यान्टिनमा काम गर्थेँ, 3 वर्ष क्यान्टिनमा काम गरेँ अनि नेपाल आएँ।
हो। अनि किन उहाँ विदेशमा चाहिँ किन बस्नु मन लागेन हजुरलाई?
यस्तो भयो, पहिले दाइ हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो उहाँ, अनि पछि अब दाइ दिदीहरू नेपाल आउनुहुने भयो, अनि कोरोना एकदम धेरै बढेर कम्पनीहरू लस हुने यता त्यता भयो नि त।
ए, कोरोनाको टाइममा आउनुभयो?
हजुर हजुर, लास्टको कोरोनामा आएको, अनि कम्पनीहरू एकदम डाउन हुने यता त्यता भयो, अनि लाग्यो नेपाल जान्छु अनि नेपालमै केही गर्छु भनेर आएको।
ए
नेपाल आएँ, नेपालमा नि केही गर्छु भनेर धुम्मराईमा पसल पनि खोलेँ होइन।
ए हो।
किराना पसल 10 लाखको पसल पनि खोलेको, होलसेल पसल थियो, ठुलो पसल थियो। त्यो पनि 1-1.5 वर्ष पनि टिकाउन सकिनँ, लकडाउन भयो, यता त्यता सबै खर्च त्यहीँबाट यता त्यता सबै गर्दाखेरि लकडाउनको कारणले गर्दाखेरि त्यो पनि सकिनँ। अनि पसल बेचिदिएँ। अनि पसल बेचेर चाहिँ जब गर्न पर्यो भनेर जबको लागि भनेर एकदम गरेँ।
ए हजुर।
अनि पछि जब गर्ने सिलसिलामा हिँड्दा हिँड्दै चाहिँ पछि जब गर्न पनि भएन क्या, जब पनि अर्काको काम पनि यस्तै हो, कोठा भाडा तिर्न सकिँदैन अर्काको जबले जस्तो लाग्यो।
हो हो।
अनि 2-4 दिन यहाँ व्यापार गर्छु भनेर गर्दा गर्दै अनि यसमा लत बस्यो कि पछि, अनि अहिले यही ठिक लाग्छ।
है, फेरि दुबई जाउँ जस्तो चाहिँ लागेको छैन अहिले चाहिँ?
छैन, अहिले विदेश जाउँ जस्तो लाग्दैन। अहिले जे गर्छु यहीँ गर्छु।
लाग्दैन।
500 कमाए नि यहीँ खुसी छु, 1000 कमाए नि यहीँ खुसी छु। अर्काको देशमा बिना फ्यामिली बसेर के गर्नु जस्तो लाग्छ। यहाँ भयो अब यी दिनभरि काम गरेँ, बेलुका घरमा जाँदाखेरि मिठो मसिनो जस्तो भयो भने फ्यामिलीसँग बसेर खान पाइन्छ होइन।
सबै फ्यामिली एकै ठाउँमा हुनुहुन्छ?
हाम्रो म अहिले दाइ भाउजूसँग बस्छु। दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, 3जना दाइहरू हुनुहुन्छ। हामी एउटै घरमा छुट्टै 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 रुममा बस्छौँ।
ए ओके।
घर चाहिँ एउटै हो, एउटै घरमा छुट्टै छुट्टै।
यति हँसिलो हुनुहुन्छ त जति बेला नि हाँसिरहनुहुन्छ होइन, दुःख कहिले हुँदैन?
बानी दुःख हुन्छ तर मनमा हुन्छ नि त, ओठमा हुँदैन नि त। ओठमा त दुःख हुँदैन नि त, दुःख जति हुन्छ मनमा हुन्छ।
अनि हाम्रो भित्र त खोलेर कसैले हेर्दैन, सबजनाले हेर्ने त ओठको स्माइल हो नि त।
बाहिर स्माइल।
त्यही भएर दुनियाँको अगाडि स्माइल गर्नु नै हामीले हर कुरा जित्नु हो क्या, त्यही भएर स्माइल गर्नुपर्छ क्या।
हजुर। मम्मी बुवा पनि सँगै हुनुहुन्छ?
मेरो मम्मी ड्याडी हुनुहुन्न।
ए हुनुहुन्न? ए हजुर, अहिले दाइ भाउजूसँग बस्नुभएको।
हुनुहुन्न, दादा भाउजू हुनुहुन्छ।
ए ओके।
मम्मी ड्याडी, म ड्याडी बित्नु भएको त 22-23 वर्ष भयो।
ए
मम्मी बित्नु भएको चाहिँ 72 सालको भूकम्प आउँदा 3 दिन भएको थियो मम्मी बित्नु भयो। 9 गते, वैशाख 9 गते मम्मी बित्नु भएको, अनि 12 गते भूकम्प आयो।
हजुर। अब एज त सोध्न मिल्दैन, मैले सोधिनँ पनि।
मेरो एज 29 भइसक्यो, म आफै भनिदिन्छु, मसँग लुकाउने नै केही छैन, जे छ मसँग सबै उ छ कि
ए हो, ओके। मभन्दा त कति सानो हुनुहुने रहेछ।
होइन होला।
हो, म धेरै भइसक्यो नि,
हो र, हेर्दा त हजुरलाई मभन्दा सानो देखिन्छ त।
धेरै भइसक्यो म होइन। कस्तो साँच्चीकै आफ्नै जस्तो फिल भयो कि, नजिकको जस्तो लागेको, आफ्नै जस्तो फिल भएको।
यस्तो दुःख सुख सबै आफ्नै लाग्छ होइन, हर कतिलाई मनपर्छ, हर कतिलाई मन पर्दैन। हाँस्ने बोल्ने बानी सबैको आफ्नो आफ्नो आदत हुन्छ होइन।
कहिलेकाहीँ नेपालको कन्डिसन हेर्दाखेरि चाहिँ नेपाल नबस्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, धेरै लाग्छ।
लाग्छ है?
आफू जन्मेको माटो हो होइन, धरतीमा भन्छन्, आफ्नो धरती सम्झिनलाई मात्रै हो होइन, नत्र अरू देशमा हेरेर हाम्रो नेपालको कन्डिसन धेरै खराब छ। धेरै सँगैमा अरू देशमा गयो भने होइन, जुनसुकै ठाउँमा पनि एउटा गल्ती गर्ने मान्छेलाई होइन, यति बाउ नै त्यहाँ एकदम ठुलो पदमा छ र छोराले गल्ती गर्यो भने पनि यो मेरो छोरा हो भनेर बचाउन पाउँदैन क्या अरूको देशमा भने।
हो।
हाम्रो देशमा चाहिँ नियम कानुन सबै पैसामा चलेको छ नि त, पैसाले बिक्ने ठाउँ हो नि त यो। अनि धनीलाई कानुनै छैन क्या, जोसँग धन सम्पत्ति छ त्यसलाई कानुनै छैन, ए हामी गरिबलाई मात्रै हो कि कानुन। हुन त यहाँ देशको बारेमा नि बोल्न हुँदैन होइन, कहाँबाट के गरिदिन्छन् भन्ने कुरा थाहा हुँदैन, अनि त्यस्तो छ नि त। अनि त्यो भएपछि चाहिँ एकदमै गाह्रो चाहिँ लाग्छ, तर भए नि ठिकै छ, जे त होला, दुनियाँ बाँचेको ठाउँ हो, हामीलाई नि चल्छ जस्तो लाग्छ। त्यही हो।
हो। कस्तो कस्तो मान्छेहरूलाई चिया बाँड्नुहुन्छ हजुरले यहाँ बस्दै गर्दाखेरि? सबै यहीँको मान्छे मात्रै हुनुहुन्छ कि कहिलेकाहीँ विदेशीहरू पनि हुनुहुन्छ कि?
विदेशीहरू पनि आउनुहुन्छ धेरै, यो अब टुरिस्ट एरिया भयो, पशुपति भयो होइन, प्रायः धेरै जस्तो इन्डियन पनि हुनुहुन्छ, अनि यहाँको मान्छे पनि हुनुहुन्छ, विदेशीहरू पनि हुनुहुन्छ। यहाँ बसिसकेपछि हर मान्छेको सङ्गत गर्नुपर्छ।
यो पशुपतिमा सधैँ मान्छे चलाएको देख्नुहुन्छ, सधैँ हेर्नुहुन्छ होइन, कस्तो फिल हुन्छ हजुरलाई यहाँ हेरिराख्दाखेरि?
मलाई यो देख्दाखेरि चाहिँ होइन कस्तो हुन्छ, जो मान्छे घमण्ड गर्छ होइन, जो मान्छे लड्छ बाँच्छ, मैले यति कमाएँ तैँले यति कमाएँ भन्छ, सम्पत्तिको लागि झगडा गर्छन् मान्छे, सानो सानो कुरामा लड्छन् बाँच्छन्, एकअर्कामा दुश्मनी हुन्छन् होइन। अनि त्यो गर्न चाहिँ एकदम धिक्कार हो जस्तो लाग्छ क्या। अनि मान्छेले अब धेरै धन सम्पत्ति हुने मान्छेले त हामी जस्तो गरिबलाई त अब प्रायः मान्छे गन्दैनन् नि त, हामी धनी हो यिनीहरूलाई के गर्नु भन्ने हुन्छ, मेरो घर छ फलाना ठाउँमा, मेरो गाडी छ यति, मेरो यस्तो छ त्यस्तो छ भनेर गफ लाएर हिँड्ने मान्छेहरू हुन्छन् नि त। अनि त्यस्तोको अगाडि चाहिँ कस्तो लाग्छ भने आखिर धन सम्पत्ति जति भए पनि हामीले पाउने भनेको हामीले जे खायौँ जे लायौँ त्यो पायौँ होइन। यो अब मेरो गोजीमा अहिले यहाँ 5 लाख रुपियाँ छ भने पनि यो पकेटको पैसा कसको थाहा छैन क्या, मेरो पेटमा जे छ त्यो मात्रै मेरो हो क्या, मेरो पकेटमा के छ त्यो कसको हो के थाहा। अहिले अब म हिँड्दा हिँड्दै यहाँ मरेँ भने अब त्यो कसले निकालेर लान्छ त्यो थाहा हुन्छ हुँदैन नि त। त्यही भएर जति आफ्नो पेटमा छ, जति खाइयो जति लाइयो बास त्यसमा मात्रै हो क्या, त्योभन्दा बाहिरको सम्पत्ति चाहिँ सम्पत्ति होइन जस्तो लाग्छ।
यो चिया बेच्दै गर्दाखेरि हजुरले अब चाहिँ लाइफमा मलाई चाहिँ यो भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो केही लाग्छ कि लाग्दैन? चिया बेचेरै मेरो लाइफ चलाउँछु भन्ने लाग्छ कि होइन, अलि माथि जान्छु भन्ने लाग्छ कि?
मलाई यस्तो लाग्छ जिन्दगीमा केही गर्नुपर्छ मैले भन्ने चाहिँ छ होइन, तर अब केही गर्नुपर्छ, मेरो लाइफ यही चिया बेचेरै चल्दैन भन्ने चाहिँ छ। अब त के गर्ने भन्ने के गर्ने भन्ने थाहा छैन।
के गर्ने भन्ने चाहिँ थाहा छैन।
कि आफूसँग 20-25 लाख अब भनौँ न एक वर्ष 6 महिना चलेन भने पनि त्यतिखेरसम्मको लागि कभर गर्नलाई आफूसँग त्यही अनुसारको पैसा चाहियो। अनि त्यो नभएपछि त गाह्रो छ नि त, त्यो नभएपछि त्यो पनि गाह्रो छ। त्यही भएर
कसैले लगानी गर्छु तिमी चलाऊ भन्यो भने गर्नुहुन्छ?
म गर्दिनँ।
गर्दिनँ।
म गर्दै म अर्काको सम्पत्तिमा म 2 रुपियाँमा पनि म रमाउँदिनँ। म जति सक्छु आफ्नोमा जति कमाउँछु म मेरोमा मात्रै रमाउँछु, म अरूकोमा।
दिनमा कति दान गर्नुहुन्छ?
त्यस्तो धेरै त गर्दिनँ, त्यस्तो धेरै गर्दिनँ, 150-200, 200-300 यस्तो त दिनमा गइरहेको हुन्छ।
हजुरको कमाइ भने
अब हो यस्तै हुन्छ, हेर्नु अब आउँछ एउटाले यस्तो दे भन्छ, अनि त्यो दिएर पठायो, अर्कोले के भन्छ। अब कतिजना मान्छेहरू अब बिहान बेलुका छाक टार्ने नै नभइरहेको हुन्छ होइन, माग्न बसेका हुन्छन्। कतिजनासँग त अब हामीसँग भन्दा धेरै पैसा हुन्छ माग्नेहरूसँग पनि होइन, अनि उहाँहरूसँग त कति त पैसा पनि लिइन्छ, कहिलेकाहीँ ल होस् भनेर फेरि पनि छोडिन्छ।
है।
त्यस्तै हो व्यापार के अपार।
दुःख के हो जस्तो लाग्यो यो यहाँसम्म आइपुग्दाखेरि होइन? हुन त यङ हुनुहुन्छ एकदम, हामीले आधी जीवन त बाँच्नै बाँकी छ होइन, तैपनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ दुःख के हो जस्तो लाग्यो, जीवन के हो जस्तो लाग्यो हजुरलाई?
यस्तो दुःख नै जीवन साथी हो जस्तो लाग्यो मलाई चाहिँ।
है,
यहाँसम्म आउँदा, आजको दिनसम्म आउँदाखेरि होइन, सबैभन्दा हाम्रो लाइफको प्यारो दोस्त भनेकै दुःख हो। जब दुःखै छैन भने हामी छैनौँ क्या। किनकि कस्तो हुन्छ भने हामीसँग अहिले 2-4 लाख रुपियाँ ऋण छ भने त्यो ऋण तिर्नको लागि भए पनि हामी एकदम पैसा बचत गर्छौँ होइन। ऋण छैन भने त अहिले मसँग 1500 पैसा छ भने म त्यो 1500 खर्च गर्न सक्छु नि त, मेरो ऋणै छैन भन्ने हुन्छ नि त। हो त्यस्तै दुश्मन अनि यो दुःख भनेको चाहिँ एकदम दोस्ती हो कि जब मान्छेलाई दुःखै पाएन भने त्यो मान्छेलाई त्यसको जिन्दगी के हो भन्ने नै थाहा हुँदैन क्या। आफ्नो जिन्दगी के हो भनेर थाहा पाउनलाई दुःख हुनपर्छ, दुःख हुनपर्छ।
जस्तो लाग्छ हजुरलाई?
जब
कहिले जीवनमा एकदमै दुखी भएको त्यस्तो कुनै क्षण छ?
कति छ कति छ कति छ कति छ, यो त कति छ कति धेरै छ,
है, सबैभन्दा एकदमै पीडा भएको क्षण कुनै त्यस्तो?
भन्दिनँ भन्दिनँ, तर धेरै छ, धेरै छ,
धेरै छ है। एकदमै हुन्छ नि अब सम्झिन चाहेर पनि नसम्झिौँ भन्दाखेरि पनि याद हुन्छ नि त कोही बेला।
हुन्छ, धेरै, धेरै हुन्छ, धेरै छ त्यो। कोही बेला त जहिले भए पनि मर्ने जिन्दगी हो यो चाहिँ, अब बाँचेर के काम के छ र, जहिले पनि मर्ने त हो नि भनेर कति त्यो सोच आउँदाखेरि पनि पछि कस्तो हुन्छ भने मेरो फ्यामिली हुनुहुन्छ होइन, दाइ भाउजू हुनुहुन्छ, मेरो फ्यामिलीको इज्जत जान्छ होइन, मेरो बाबा आमा मसँग नभए पनि मेरो बाबा आमाको इज्जत छ, इज्जत चाहिँ फ्याल्नु हुँदैन जे भए पनि भन्ने हुन्छ। त्यस्तो हुन्छ, कति धेरै हुन्थ्यो। तर अहिले चाहिँ मैले यस्तो कुराहरूलाई एकदम हल्का रूपमा लिन थालिसकेँ, नर्मल रूपमै लिन थालिसकेँ। जब हामी अरूको खुसीमा बाँच्न थाल्यौँ भने हामी बाँच्नै सक्दैनौँ। दुःख होस् या सुख होस् होइन, सबै हामीमा आफैभित्र हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जब हामी आफू खुसी हुन सक्छौँ भने अरूको केही पनि लाग्दैन। अरूको खुसीमा बाँच्यो भने त्यो अरूले दिने खुसी भनेको चाहिँ क्षणभर मात्रै चल्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि यदि म मात्रै होइन, हजुर पनि आएर यो पशुपतिमा 2-4 दिन बस्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ क्या यहाँबाट।
है,
2-4 दिन आइरहनु भयो भने हामी यहाँ बसिरहेछौँ, यसरी गफ गरिरहेछौँ होइन, म हाँसिरहेको छु यहाँनिर, तर त्यही पारी अब लास जलिरहेछ, त्यहाँ मान्छेलाई कति धेरै पीडा छ होइन, कतिजना रुइरहेको हुन्छन्। अनि कस्तो हुन्छ भने यो पशुपतिमा चाहिँ यहाँ हामी हाँसिरहन्छौँ, गफ गरिरहन्छौँ, चिया खान्छौँ, खाजा खान्छौँ, परतिर मान्छे रुइरहेछ, त्यही माथि मन्दिर छ, त्यहाँ भजन कीर्तन भइरहेको हुन्छ, कति मान्छे नाचिरहेको हुन्छन्, गीत गाइरहेको हुन्छन्।
गीत गाइरहेको हुन्छ।
अनि यहाँ चाहिँ घाटमा आयो एकछिन रोयो, अनि फेरि मासतिर गयो चिया खायो, अनि फेरि यता मन्दिरभित्र आयो एकछिन बस्यो, भजन कीर्तन गर्यो, त्यहाँ नाच्यो रमायो। यो चाहिँ ठाउँ यस्तो के सबै कुरा मिक्स भएको ठाउँ के। अनि त्यही भएर दुःख सुख भनेको चाहिँ सबै यस्तै हो।
एकचोटि पशुपति आउनुहोस्, जीवन के हो बुझ्नुहोस् जानु।
पशुपति आउनुहोस्, बुझ्नुहोस् होइन, घमण्ड नगर्नुहोस्। मेरो भनाइ त्यही हो, घमण्डले केही पनि जित्दैन, घमण्ड नगर्नुहोस् होइन। मसँग धन सम्पत्ति छ, मलाई त यस्तो हो भन्ने सोच कसैले पनि नराख्नुहोस् होइन। धन सम्पत्तिले केही पनि हुँदैन, मलाई यस्तो लाग्छ। जब हामी मरेर गइन्छ भने जति दुःख गरे नि एक दिन जाने ठाउँ यही हो, ढिलो छिटो मात्रै हो, कसैको ढिलो होला कसैको छिटो होला, त्यो मात्रै हो, नत्र जाने ठाउँ सबैजनाको यही नै हो। त्यही भएर घमण्ड चाहिँ नगरौँ, सबैभन्दा ठुलो कुरो होइन। सानो ठुलो सबैलाई सम्मान गरौँ, सेम व्यवहार गरौँ, मलाई त्यस्तो लाग्छ। दुश्मनी कोहीमा पनि नराखौँ होइन।
हजुरले चाहिँ मैले हेर्दा हेर्दै दुई तिनजनालाई फ्रीमै बाँडिसक्नु भयो,
कहिले काहीँ हो, सधैँ हुँदैन त्यस्तो।
फ्रीमै बाँडिसक्नु भयो होइन। कति यसरी हेर्दाखेरि पनि लाग्छ कति उदार मन लिनुभएको जस्तो लाग्यो कि मलाई चाहिँ।
ए पशुपतिबाटै सिक्नु भयो यो कुरा कि पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो?
होइन, म छन चाहिँ सानैदेखि नै पनि मलाई घरमा पनि यो कुरामा मैले धेरै गाली खान्छु, आफ्नो फ्यामिलीदेखि लगेर होइन, इष्टमित्र छिमेकीसँग लगेर 2-4 दिन आफूसँग कोठामा बस्ने साथीहरूसँग पनि म यो कुरामा कति गाली खान्छु होइन। तँ खालि अर्कालाई दिएर सिद्धिएको, तँ खालि यस्तो गरेर सिद्धिएको भन्ने कुरामा मैले गाली धेरै खाइरहेको हुन्छु। तर भए नि कस्तो लाग्छ भने मेरो मम्मीले भन्नुहुन्थ्यो, आज रोप्यो भने मात्रै भोलि फल्छ अरे, अनि आज आफूले लगाइराख्यो भने मात्रै भोलि बाली, आज लगाइराख्यो भने मात्रै भोलि खान पाइन्छ अरे, अनि बरु आफ्नो अरूले खाउन् रे, हामीले अरूको खाने दिन कहिले नआओस् रे, कहिले खान नपरोस् रे।
एकदम।
त्यही भएर मलाई यस्तो लाग्छ कि अरूको चाहिँ 2 रुपियाँ पनि उनीहरूले खुसीले दिए भने ल यति खाऊ भनेर खाजा खानु छुट्टै हो, यसलाई झुकाएर खाउँ है भनेर 2 रुपियाँ कहिले खानु नपरोस्, तर हाम्रो जाओस् केही फरक पर्दैन। अनि अर्को कुरा चाहिँ पशुपति मन्दिरमा टेकिसकेपछि चाहिँ जसरी नै पुग्दो रहेछ क्या।
है,
यो भगवान्को मन्दिरमा पाइला राखेपछि जसरी नै पुग्दो रहेछ। खै खाना लाउन खाँचो भएको छैन अहिलेसम्म।
विश्वास गर्नुहुन्छ भगवान्सँग?
विश्वास गर्छु, म विश्वास गर्छु भगवान्प्रति।
है
कोही बेला टेन्सन भएर रिस उठ्यो भने पनि ल भगवान् तिमी नै हौ, जे गर्छौ गर भन्छु म त।
है। तपाईँ टेन्सन हुन्छ जस्तै देखिनुहुन्न?
कहिल्यै देखाउँदिनँ बाहिर। बा मेरो टेन्सन, मलाई यस्तो हुन्छ कि घरमा नि एकदम टेन्सन भयो कहिलेकाहीँ भने ला बा म टेन्सनमा छु भनेर घरमा दाइ भाउजूलाई थाहा हुने हो कि बा फ्यामिलीलाई थाहा हुने हो कि भन्ने कुराले एकदम उ भइरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब साथीहरू पनि सँग त्यति सेयर गर्दिनँ, घरमै नानी बाबुहरू मतलब मेरो दिदीको छोरीहरू भन्यो, बहिनी भन्यो होइन, भाउजूहरू भन्यो, ए यस्तो कुरा यस्तो, यस्तो कुरा यस्तो यस्तो भनेर कहिलेकाहीँ सेयर गरिरहेको हुन्छु सानोतिनो कुराहरू, नत्र भने खासै त्यस्तो टेन्सन नै म कहिल्यै देखाउँदिनँ। मलाई यहाँ पनि त्यही सोध्नुहुन्छ प्रायः मान्छेहरूले, तिमी जहिले पनि हाँसिरहेको छौ, तिमीलाई टेन्सन कहिले हुँदैन भनेर सोध्नुहुन्छ। अनि म भन्छु टेन्सन किन लिने नि, आफूले लिए त हुने हो, म लिँदै लिन्न भन्छु। किन लिने टेन्सन,
देख्दाखेरि नि एकदम
अरे मरोस् भनेर त फ्याल्नुहुन्न नि त कहिले पनि। अनि त्यो भएपछि त्यस्तो गाह्रो कहिल्यै भएन। अनि कस्तो लाग्छ भने कति त इच्छाले हुन्छन् होइन, त्यो बाध्यता कति धेरै चाहिँ बाध्यताले हुन्छन्, अनि कति धेरैको चाहिँ त्यो के भन्छ एउटा लत हुन्छ क्या, आफ्नो लत बसिसकेको। यही पशुपतिमा आइकन पनि धेरै देखियो, धेरै देखियो।
है।
मान्छेले यस्तो भएपछि भन्छन् कतिजनाले कि यसरी थर्मस बोकेर हिँडेको म तिम्रो जिन्दगी चेन्ज गरिदिन्छु यता त्यता त भन्छन् होइन। तर म मेरो आफ्नो जिन्दगी म आफै चेन्ज गर्न सक्छु नि त, किनकि म त मान्छेको हुन्छ हर दुःख सुख भोगेर आफ्नो मान्छे के हो, पराया के हो, बिरानो के हो, दुःख के हो, सुख के हो भोगेर आएको मान्छे हो नि त।
हो,
मलाई यो पैसैको लागि त्यस्तो गाह्रो परेको दिन चाहिँ अहिलेसम्म छैन होइन।
छैन।
गोजीमा आफूसँग पकेटमा पैसै नभएर त्यस्तो दुःख पाएर खानै नपाएर त्यसरी हिँडेको दिन चाहिँ अहिलेसम्म मैले जानिकन छैन होइन। दाजुभाइ बाआमा हुन्जेल बाआमा, नत्र त्यो पछि दाइ भाइले सानो हुन्जेल आफूले कमाएर नखाउन्जेल दाइ भाइले हेर्नुभयो, बाआमाले यता त्यता हेर्नुभयो। त्योभन्दा पछि आफै दुःख गर्ने, आफै कमाउने, आफै खाने, अब त आफू खुसी खर्च गरेर हिँड्न सक्ने भइसक्यो होइन। त्यो भएपछि अहिलेसम्म चाहिँ मलाई यो पैसै छैन मसँग पकेटमा, ल अब के गर्ने होला भन्ने दिन चाहिँ अहिलेसम्म मलाई याद छैन।
भएको छैन।
त्यो चाहिँ याद छैन अहिलेसम्म।
दुबई हुँदाखेरि कति कमाउनुहुन्थ्यो मन्थली?
सुरुमा जाँदा त अब त्यही हो 30-35 हजार थियो। पछि नेपाल आउने बेलामा सेलरी छोडेर आउने बेलामा चाहिँ 80,000 थियो महिनाको।
है?
2500 दिराम सेलरी हुन्थ्यो दुबईको।
ए ओके। जे भए पनि नेपाल आइसके पछाडि पनि अब ठिकै छ, म चल्न सक्छु भन्ने चाहिँ छ।
छ, जहाँ गए पनि हामी दुःख गर्ने मान्छे हो होइन, अर्काको आशमा बाँचेको छैन।
ए
हामी दुःख गर्ने मान्छेलाई जहाँ गए नि दुःख गरेर खाने हो, तर खाना लाउन खाँचो चाहिँ हुँदैन भन्ने विश्वास छ।
विवाह कहिले गर्नुहुन्छ अब भनेर सबैले सोध्ने प्रश्न हो यो।
विवाह चाहिँ अब वर भेट्टाएपछि।
अहिलेसम्म हुनुहुन्छ कि नै?
हुनुहुन्न, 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 जस्तो छु म मात्रै छु।
हुनुहुन्छ? बोयफ्रेन्ड हुनुहुन्न?
अफर छ है,
एक्लै हुनुहुन्छ? भ्याकेन्सी।
भ्याकेन्सी छ है, अफर होइन भ्याकेन्सी छ है,
भ्याकेन्सी खुला छ है, त्यसो केही कस्तो मान्छे चाहिँ लाइफमा भइदियो भनेदेखि चाहिँ मलाई सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ हजुरलाई?
भ्याकेन्सी छ है। म जस्तै दुःख गर्ने, म जस्तै दुःख गर्ने, बुझ्ने, धन सम्पत्ति चाहिएन, काठमाडौँमा घर गाडी घोडा चाहिएन, दुःख गरोस्, अनि इज्जत गरोस् बस, एउटा दुःख गरोस् अर्को इज्जत गरोस्, त्यति भए हुन्छ।
दुःख गर्ने खालको। हो, आफ्नो आफ्नो फिलिङ्सलाई आफ्नो भने समग्रमा आफूलाई चाहिँ इज्जत गरिदिने मान्छे चाहिँ केटी मान्छेहरूले चाहिँ।
इज्जत गरोस्, दुःख सुख बुझोस् होइन। अब भोलिको दिनमा गएर ल मैले 100 रुपियाँ कमाएर ल्याउलाले उसले 150 खर्च गरेर हिँड्यो भने त त्यो के काम त काम भएन नि त। त्यस्तै 100 कमाइयो भने 50 बचत गरेर 50 रुपियाँ खानुपर्छ भन्ने सोच भएको होस्, दुःख गर्ने होस्।
यति राम्रै हुनुहुन्छ, अहिलेसम्म त्यस्तो आएको छैन प्रपोजहरू?
पास्ट पहिले थियो, अहिले छैन।
है?
पहिले थियो, आउँछ कति, तर मतलबै लाग्दैन।
के?
अब त के भयो, अलिक बुढी भयो क्या, क्यामेरामा हेर्नु अलिक बुढी भयो क्या, त्यस्तो कुराको त्यति मतलबै लाग्दैन रहेछ। यस्तो रहेछ कि यो 25 वर्षदेखि 25 हुँदै 25बाट 26 27 गर्दै गएपछि चाहिँ होइन, त्यति मान्छेहरूमा त्यति मान्छेहरू जस्तो यो 25 भन्दा मुनिको एज भनेको चाहिँ जस्तो पनि मान्छे मनपर्ने एज रहेछ होइन।
भन्नुभयो।
जब हामी 25 पुग्छौँ नि त्यहाँदेखि उँभो भइसकेपछि चाहिँ जस्तो तस्तो मान्छेहरू त्यति मन नपर्ने एज रहेछ क्या। यो चाहिँ एकदम खराब है।
हस्, हुन्छ, एकदमै विचार हजुरको समय कतिवटा चिया बेचिसक्नुहुन्थ्यो होला, समय दिनुभयो, thank you so much, एकदमै धेरै धन्यवाद, खुसी लाग्यो।
केही फरक पर्दैन, अहिले 1-1.5 घन्टामा सिद्ध्याउँछु, 1-1.5 घन्टामा सिद्ध्याउँछु। हस्, हजुरहरूलाई पनि धन्यवाद।
अब हामी सधैँ जोडिन्छौँ होइन, कुरा गर्दै गरौँ।
हजुरहरूलाई पनि धन्यवाद। पशुपति आउनुभयो भने अवश्य मलाई सम्झिनु होला।
अवश्य, नसम्झी भने पनि याद आउँछ होला।
याद आउँछ, यहीँ टिलमा आएपछि चाहिँ।
हामीलाई अहिलेसम्म कसैले यसरी चिया त दिएको थिएन, चिया पनि त्यस्तो धेरै त खान्थेनौँ होइन, यसरी हेरेको हजुरलाई अनि कस्तो राम्री लाग्यो कि।
तर मैले चाहिँ यहाँ बस्दाखेरि चाहिँ हजुरहरू लेडिज होइन जेन्ट्स हो जस्तो लागिरहेको थियो, किन मैले हेरेकै थिएन नि त, हेरेकै थिएन।
ए हो, ए अँ
अनि जेन्ट्स होला विदेशीहरू होला भनेर म यादै नगरी त्यो पर दाइ आउँदै हुनुहुन्थ्यो, दाइलाई हेरेर बसिरहेको थिएँ, चिया खानुपर्छ है भन्नुभएको थियो, अनि यहीँ बसेर खानुहुन्थ्यो सधैँ।
ए अँ अँ
अनि म चाहिँ दाइलाई हेरेर नै बसिरहेको थिएँ, मैले हजुरहरूको यादै गरेको थिइनँ। अनि पछि बोलाएपछि याद भयो कि
अँ यसो हेरेको कस्तो राम्री लाग्यो अनि एकदमै धेरै धन्यवाद है त हजुरलाई।
मात्रै छैन। हस्, हजुरहरूलाई पनि धन्यवाद, इन्टरभ्यू लिनुभयो।
अँ
चिया बेचेर म भाइरल हुने हो।
अँ
ए दुःख सुख भनेको सबैजनासँग हुन्छ होइन, तर हरेस खानु हुँदैन।
बोलौँ न त।
मान्छेलाई लाग्छ कति कामबाट निक्लियो, यो भयो त्यो भयो, यस्तो छैन के गरेर खाने हो भनेर होइन। सबैभन्दा ठुलो कुरो भनेको लजाउनु भएन होइन। लाज त मैले भने नि, हामीलाई नै यहाँ यसरी हिँड्दाखेरि कतिजनाले चियावाली ओहो यो त चिया पो बेच्ने भन्छन् होइन। आफ्नै मान्छेहरूले भेट्यो भने पनि कतिजना त बोल्दैनन्, कतिजना मसँग पनि नबोलेको मान्छेहरू पनि छन् होइन। वर्षौँपछि आफ्नो हुन्छ नि, वर्षौँपछि भेटेको मान्छेहरू पनि ल यो त यहाँ चिया पो बेच्दी रहेछ भनेर बोल्दैनन् नि, त्यो हुन्छ। तर मलाई त्यस्तो लाग्दैन, काम गरेर खाएको हो होइन, दुःख गरेर खान जहाँ पनि पाइन्छ क्या। हामी विदेश गएर चाहिँ 15-20 हजार कमाउन मिल्ने, अर्काको टोइलेट सोरेर यहाँ बसेर आफ्नो माटोमा दुःख गरेर चाहिँ कमाएर खान नपाउने भन्ने छैन नि त। त्यही भएर दुःख गरेर खाने हो। मलाई चाहिँ लाज लागेन, अब झन् मलाई लाज लाग्दैन, अब त झन् मलाई यहाँ बानी परिसक्यो होइन। कति म खुसी छु, म खुसी छु, खुसी छु।
खुसी पनि हुनुहुन्छ आफूले बेचेको चियासँग?
अब त पशुपतिमा हुने जति पनि मेरो चिया खाने कस्टमर हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा कस्टमर नभएर एउटा फ्यामिली जस्तो ब्याकग्राउन्ड छ। मैले अघि भने नि, मलाई यस्तो भयो भन्यो भने चाहिँ हाम्रो बहिनी हो, हाम्रो छोरीचेली हो, हाम्रो मान्छे हो, किन यस्तो गरेको भनेर चाहिँ त्यतिसम्मको हेल्प चाहिँ पाउँछु मैले होइन।
है।
त्यो भएर चाहिँ मलाई कहिले त्यस्तो मलाई यस्तो हुन्छ कि भन्ने डर फिल पनि भएन। मलाई चाहिँ यस्तो लाग्छ जहिले पनि म सेफ नै छु जस्तो लाग्छ क्या। कहिले पनि मलाई यस्तो त्यस्तो भनेर अहिलेसम्म नराम्रो पनि खासै कसैले भन्नु पनि भएको छैन। अनि त्यही भएर खासै त्यस्तो हुँदैन, दुःख सुखहरू भोग्दै जानुपर्छ।
अब चिया बेच्नुभयो भने कति समय बेच्छु जस्तो लाग्छ? यति समय एउटा टार्गेट हुन्छ नि, यति समय चिया बेच्छु।
कस्तो हुन्छ भने नि, मैले चाहिँ यो चिया बेचेर नै मैले आफ्नो भविष्य, मेरो जिन्दगी के हो भनेर बुझ्न चाहिँ मैले यही चियामा थालेको छु होइन। सबभन्दा फर्स्टमा मैले सुन्धारामा चिया बेचेको, अनि सुन्धारामा चिया बेचेँ, सुन्धारामा चिया बेच्दा बेच्दै त्यहाँ राम्रो व्यापार हुन्थेन।
ए अँ
त्यहाँबाट गएर टिचिङ हस्पिटलमा बेचेँ। टिचिङ हस्पिटल हुँदै थाहा छैन मलाई केले घुमाएर पशुपतिले पुर्यायो, पशुपतिमा आएर म अड्केको हो। म चाहिँ जस्तो सुकै ठाउँमा भोलिको दिनमा जुनसुकै ठाउँमा पुगेछु भने पनि म यो जिन्दगी चाहिँ म कहिल्यै बिर्सिन्न भन्ने छ।
है, त्यति खुसी हुनुहुन्छ यहाँ
यो चाहिँ म कहिल्यै पनि बिर्सिन्न र भोलिको दिनमा मैले केही गरेँ भने पनि म यही चिया बेचेर गर्छु कि।
है। ल, हजुरको सपना छिट्टै पुरा होस्, एकदमै शुभकामना।
यति चाहिँ छ, यति चाहिँ छ, केही गर्नुपर्छ।
हामीले पनि कुनै दिन त्यस्तो हेल्प गर्न सक्ने मौका मिल्यो भनेदेखि चाहिँ अवश्य गर्नेछौँ।
अवश्य हजुरहरूसँग जोडिन पाएँ, त्यो पनि खुसी लाग्यो, म पनि खुसी छु।
एकदमै धेरै धन्यवाद हजुरलाई, धेरै प्रगति गर्नु।
हस् हस्, हजुरहरूको आशीर्वाद लागोस् होइन।
अनि हस्, हुन्छ, धेरै धेरै धन्यवाद है त।
धन्यवाद हजुरहरूलाई पनि।
ल, यो चाहिँ राखौँ।